हार्दिक स्वागत छ कार्यक्रम जनचासोमा। यतिखेर हामी महोत्तरीको चित्रगुप्त इन्स्च्यूट अफ टेक्नोलोजीको अगाडि छौँ, जहाँ शिक्षकले चाहिँ विद्यार्थीलाई कुटेको अवस्था छ र यो विषयमा चाहिँ विवाद भइरहेको अवस्था छ। हामी स्थलगत रिपोर्टिङ क्रममा यहाँ आइपुगेका छौँ र विद्यार्थीहरूले एउटा सामान्य गुनासो गर्दाखेरि लखेटी लखेटी शिक्षकले विद्यार्थीलाई कुटेको एउटा चाहिँ जुन एउटा विषय छ, यो विषयमा चाहिँ यहाँ तपाईँलाई हामी जानकारी गराउँदैछौँ किन यो विवाद भइराखेको छ। यो विषयमा को विद्यार्थी हुनुहुन्छ भाइ? हजुरलाई कुट्नु भएको हो भाइ?
हिँड्नु न, हिँड्न भइहाल्यो नि त।
तपाईँलाई कुट्नु भएको हो?
मलाई अनि एउटा
को को हुनुहुन्छ?
आज इन्द्रजित कुमार महतो।
तपाईँको नाम चाहिँ के भयो? तपाईँ पनि
सरले अघि भन्नुभएको थियो कि मेरो रिपोर्टिङ दिन्छु, रिपोर्टिङको स्याम्पल दिन्छु, त्यसपछि रिपोर्टिङ गर्ने। अनि सरले दिनु भएन। अनि पछि चाहिँ आएर अनि भन्नुहुन्छ कसले रिपोर्टिङ चाहियो, कसलाई रिपोर्टिङ चाहियो, कसलाई रिपोर्टिङ चाहियो। सरले गाली गर्नुभयो अनि त्यतिमा कुट्न थाल्नुभयो सबैलाई।
कुन सर को हुनुहुन्छ?
राजकुमार सर, राजकुमार सिंह।
राजकुमार के विषयको विवाद भएको?
त्यही रिपोर्टिङको स्याम्पल चाहिन्छ हामीहरू भने। अनि सरले भन्नुभयो के को स्याम्पल चाहिन्छ, कहाँबाट स्याम्पल चाहिन्छ? अनि सरले भन्नुभयो यसरी गरेर हामीलाई सरले कुट्नुभयो। अनि आएर गाली साली गर्नु, पुरै एग्रेसिभ मुडमा, पुरै एकदम लाउडलीमा गाली गर्नुभयो।
केले कुट्नुभयो?
हातले फाइटर फाइटले पञ्चरे मलाई उसलाई अनि एउटा
तपाईँलाई? तपाईँलाई अरू के को विद्यार्थीको नाम भन्नु?
आजम अन्सारी र सञ्जीव।
तिनजनालाई कुट्नुभयो। त्यसपछि के भयो?
त्यसपछि चाहिँ तल झारे हामीहरू, त्यसपछि छुट्टी गरिदिनु भयो।
छुट गरिदिनु भयो। अहिले तपाईँहरूलाई चाहिँ अब के हुनुपर्छ?
हामीहरूलाई जो वास्तवमा के भयो, वास्तवमा जो निर्णय हुनुपर्ने, रियल जो निर्णय हुन्छ त्यो हुनु चाहिन्छ, अरू केही चाहिँदैन। त्यो सरसित अब हामीहरू नपर्ने के पर्ने, अब माइन्डै पनि स्थिर छैन, जो पाए त्यही बोल्नुहुन्छ। अनि त्यही भएर हामीहरू उससित नपर्ने, हामी सबैजना 40 जना स्टुडेन्ट थियो, सबै नपर्ने।
उहाँहरूको पछि पछि सर दाजुहरूलाई त्यो गर्नु हामी र हाम्रो साथी
क्या किन कुट्यो तपाईँलाई?
एउटा सिलेबस हुन्छ कि। हजुर, हाम्रो पढाइको विषयमा एउटा त्यो थियो कि कम्प्लिट त्यो सिलेबस रिपोर्ट राइटिङ दिनुपर्ने।
किन कुट्यो तपाईँलाई?
त्यो रिपोर्ट राइटिङ रिपोर्ट
अनि के भयो?
अनि रिपोर्ट राइटिङको त्यो सिलेबस माग्दा नि फर्मेट माग्दा उहाँले एकैचोटि आक्रोशित भएर हामीलाई पिट्न थाल्नुभयो। क्लास बाहिरसम्म लखाटी लगाएर हातले जे पाए त्यसले पिट्न थाल्यो, लखाटी लगाएर सरको पछाडि जहाँ गएको थियो त्यसले पनि छोडाउनु भयो, तर पिट्न थाल्यो।
केले कुट्यो? को सरको नाम के हो?
राजकुमार महतो र राजकुमार महतो हो।
को हुनुहुन्छ?
उहाँ एउटा यहाँलाई पनि पिट्नु भयो, मलाई छोडाउन आएको उहाँले पनि पिट्नुभयो।
को को हुनुहुन्छ?
तिनजना हुन्छ म।
सर चाहिँ को को हुनुहुन्छ?
हजुर, सर त सर उहाँ हुनुहुन्थ्यो,
सर चाहिँ कुन हुनुहुन्छ? उहाँ पनि हुनुहुन्छ?
उहाँ पनि हुनुहुन्थ्यो, त्यहीँ हुनुहुन्थ्यो, सँगसँगै हुनुहुन्थ्यो दुवैजना।
किन के भयो घटना?
के हो अब
थोरै जानकारी पाउनु।
घटना अहिले विद्यार्थी र सरमाथि भएको हो। अब विद्यार्थीले पनि अब टिचरलाई अब त्यसरी भन्नु नहुने नि त, तिमी के गर्न सक्छौ रे भने त मतलब त्यसै अनुसार के।
के भन्नु टिचरलाई? के विषयमा वाद विवाद भएको?
अब हाम्रो कम्युनिटी गएका छन् विद्यार्थीहरू, रिपोर्टहरू लिनुपर्ने थियो। म रिपोर्ट सबमिसन के अरे लिन गएको थिएँ। अब विद्यार्थीहरूले मैले त राम्रोसँग सम्झाइ बुझाइ, ठिक छ तिमीहरूलाई टाइम दिन्छौँ, हामी फर्मेट दिन्छौँ।
अनि तपाईँले नै कुट्नु भयो हो?
होइन
अनि
सरले अलिकति अब गाली गरेपछि सरले कसले सहन्छ?
एकैचोटि त्यस्तो पिट्न पाउँछ? पुरै छतबाटै झार्न आँटेको थियो कि विद्यार्थीलाई।
पुरै घाँटी समातेर
घाँटी समातेर न्याकिरहेको थियो विद्यार्थी।
के को विषयमा झगडा भएको?
स्याम्पलको लागि, रिपोर्ट राइटिङको स्याम्पलको लागि झगडा।
कुन सर हो?
राजकुमार सर।
अरू
राजकुमार सरले पिटिराख्नु भएको थियो, शेषनाथ सरले त्यतिकै उभिएर हेरिराख्नु भएको थियो।
विद्यार्थीहरू जब कुटिएपछि उनीहरू अहिले आफ्ना प्रति भएको अन्याय को विरुद्धमा लड्दै यतिखेर इलाका प्रहरी कार्यालय बर्दिवासको यो प्राङ्गणमा आइपुगेका छन् र उनीहरू शिक्षकलाई कारवाही गर्नुपर्ने भन्दै विद्यार्थीहरूको हुल इलाका प्रहरी कार्यालय परिषदमा आइपुगेको यो दृश्य म देखाउँदैछु तपाईँलाई। यी सबै विद्यार्थीहरू हुन् जुन चित्रगुप्तमा जुन पढिराखेका छन्, जुन आज शिक्षकले विद्यार्थीहरूमाथि जुन कुटपिट गरेका छन् त्यसका विरुद्धमा उनीहरू एक भएका छन्।
सर छोडिदिनु छ, नकुट्नु साथीलाई भन्दै थियो। अनि मलाई पनि पछि अगाडिको पनि साथीलाई समातिहाल्नुभयो। अनि उहाँले उसलाई छोडेर मलाई नै हान्न थाल्नुभयो।
केले हान्नुभयो?
हातले नै हान्नुभयो। अनि फाइट पनि पकाएर यहाँ पनि टाउकोमा हान्नु, यहाँ पनि थप्पडले हान्नुभयो, यहाँ पनि अर्को सरलाई पनि त्यहाँ हुनुहुन्थ्यो, त्यो सरले मलाई छोडिदेऊ भनेर अनि यहाँ पनि निस्किनु शेषनाथ पासवान।
हातले। सरको नाम चाहिँ के हो?
शेषनाथ पासवान कुट्ने सरको
त्यहाँ पनि साइडमै हुनुहुन्थ्यो उहाँ, शेषनाथ सर राजकुमार सिंह कुट्ने,
राजकुमार सिंह। चेतनाथ पासवान त्यही हुनुहुन्थ्यो।
त्यही एकाउन्टेन्ट त्यहाँ पनि उभिराख्नु साइडमा, तर छोड मलाई नै विद्यार्थीहरू नै भनिरहेको छोडिदेऊ कुट्नु यसरी भन्नुभयो।
एकाउन्टेन्ट नै। त्यसले भन्नुभयो कि छाड्दो कुट्न देऊ भनेर।
त्यो फर्मेट भनेर म गइहाल्नु भयो, म दिन्छु, सरले दिनु भएन, म दिन्छु भनेर गइहाल्नु भयो।
अघिल्लाई भएको छोडिदिउँ न, कुरा भइरहेको छ कि कुरा।
उसलाई समातेर लखाट्दै घसार्दै ल्यायो अनि बिचमा फालिदिनु भयो, बुझ्नुभयो सर?
मलाई समातेर त
अनि फालिदिए, अनि भन्छ कसलाई चाहियो फर्मेट, कसलाई चाहियो, के छ, कसलाई सिकाएको छैन या त्यहाँ भनेर अनि त्यो गर्न थाल्यो सर। यो पनि तरिका। अनि क्लासमा सबभन्दा पहिला मलाई पिटेको, पिट्न थाल्यो अनि लखाट्यो फालिदियो त्यहाँ बेन्चबाट म
यो सबै भयो इगो एग्रेसिभ, यो सबै एग्रेसिभको कारणले भयो।
अब यतिकै त सरले उसले पनि त नचाहिँदो शब्द बोलेको होइन, उसले नचाहिँदो शब्द बोलेको होइन।
धका, अनि बाहिरसम्म पिट्दै लग्नु भयो, बाहिरसम्म पिट्दै लग्नु, उहाँको पछाडि कुऱ्यो, उहाँले केही समात्दा
के भन्नुभयो
ठिक छ, सरले गाली गर्नुहुन्छ, तिमीहरू विद्यार्थी हो, गाली गर्नुहुन्छ, अनि त्यो विद्यार्थी
पनि समात्नु के आश हुन्छ कि विद्यार्थीलाई? त्यहाँ म घाम फालिदियो त्यहाँ सर,
गाली
भनिदिन्छ त।
जम्प गरिदियो भाग्नको लागि,
गर्ने कुनै तरिका हुन्छ जति यस्तो गरेर तिम्रो बाबुको लोकर हो, बेन्चमा पुरा हानेर पुरा कसलाई चाहियो, यस्तो गरेर कसलाई चाहियो, कसलाई चाहियो, सिम्पल चाहियो पुरै।
उसलाई गाल्लै गाला चड्कायो। बस न बस।